हेलो एभ्रिवान, म तपाईहरुलाई एनएफएस को नेपाल फाइनेन्स कम्पनीको चाहिँ टेक्निकल एनालाइसिस गर्न गइरहेको छु। एनएफएसले चाहिँ राम्रो मोमेन्टम दिएको थियो, एउटा एकदम एग्रेसिभ र्यालीहरू दिएपछि चाहिँ यो चाहिँ अहिले एउटा करेक्सनको फेजमा देखिन्छ, करेक्टिभ मुभमा देखिन्छ। र यसलाई हामीले माथिदेखि हेर्छौँ, यो 24-25 सयको एरियादेखि हेर्छौँ भने यसले जुन हरेकचोटि चाहिँ के हो त नयाँ नयाँ लोहरू बनाउँदा चाहिँ लोवर लोको एउटा जुन बेरिस मार्केटको स्ट्रक्चर हुन्छ, यसले चाहिँ एउटा लोवर लोको स्ट्रक्चरहरू बनाउँदै बजार चाहिँ गइरहेको छ। र यसले स्ट्रक्चरको बेसिसमा हामीले भन्छौँ भने यसले चाहिँ अहिले के गरिरहेको छ, डाउन ट्रेन्डलाई चाहिँ कन्टिन्युसनहरू दिइरहेको छ। र यदि डाउन ट्रेन्डमा दिएको गएको मार्केटले के गर्छ भनेर भन्दाखेरिमा यसले एउटा स्विङ चाहिँ दिन्छ, नदिने होइन। बजार कहिले पनि एक घट्दैन। हामीले पहिलाको नेप्सेको त्यो बियरको उसमा पनि हेऱ्यौँ है, बढ्दाखेरि पनि यसरी करेक्सनहरू दिँदै बजार बढ्ने गर्छ। र यसले एउटा चाहिँ हामीले चाहिँ यो हेऱ्यो भने एउटा फलिङ वेज प्याटर्न टाइपको चाहिँ मार्केटले बनाइरहेको छ। यसले इनकेस यो ट्रेन्ड लाइनलाई ब्रेक गर्यो भने चाहिँ के अपसाइड मोमेन्टमहरू दिन सक्छ र होइन यो कम्प्रेस हुँदै साइड वाइज साइड वाइज बस्दै के गरी आयो भने नि यसले एक न एक दिन चाहिँ गएर के गर्छ, एउटा पुल ब्याक चाहिँ बजारमा दिने गर्छ। र यसले हामीले हेर्दै गए पनि एउटा नयाँ नयाँ लोहरू चाहिँ बनाइरहेको छ र यसले चाहिँ यो हाईलाई ब्रेक गर्नुपर्ने हुन्छ, जुन भनेको 850 को हाई हुन्छ। यसलाई ब्रेक गर्दाखेरिमा चाहिँ यसले एउटा पुल ब्याक दिन्छ। त्यो पुल ब्याक चाहिँ एनएफएसको लागि एउटा सेलिङ अपर्च्युनिटी हुनसक्छ। कति दिन्छ त पुल ब्याक? मानिलिउँ ए एरियाबाट बजार फर्किदियो भने चाहिँ नर्मल्ली जति माथिबाट घटेको त्यसको 50% चाहिँ बजार फर्किने गर्छ। त्यो भनेको चाहिँ यो एरियातिरबाट फर्क्यो भने पनि 1650 कुनैको एरिया अथवा 1700-1800 सम्म पनि बजार जान चाहिँ सक्छ। तर यो चाहिँ यसले चाहिँ पुल ब्याक दिँदा त्यो चाहिँ एउटा सेलिङ अपर्च्युनिटी हुनसक्छ र त्यो चाहिँ मार्केटको नटिक्न सक्छ, किनकि हामीले लामो टाइम फ्रेममा यसलाई एनएफएसलाई हेर्छौँ भने यो चाहिँ करेक्टिभ मोडमा मुसमा चाहिँ फेजमा चाहिँ छिरिसकेको हामीले देख्न सक्छौँ। र डिफ्रेन्ट इन्डिकेटरहरूबाट पनि हामीले हेर्छौँ भने मन्थली फ्रेममा हेर्छौँ भने मन्थली आरएसए नै यसको चाहिँ बिलो 60 छ, त्यो भनेको 48मा आएर बसेको छ। यसले चाहिँ अलिकति ट्रेन्ड लुज गरेको भन्छ। एमएसिडीमा पनि सेलिङ सिग्नल छ र अब मन्थलीमा अब यसमा चाहिँ बाइङ गर्न जाँदाखेरिमा के अपसाइड जाँदाखेरिमा चाहिँ एउटा पुल ब्याक र एक्जिट अपर्च्युनिटी चाहिँ हुनसक्छ। हस्, thank you.